सम्माननीय सभामुख महोदय, पब्लिक पोलिसीमा एउटा कथनी छ, विकसित देश त्यो होइन जहाँ निम्न आय भएका मानिसहरू पनि निजी कार चढ्छन्, विकसित देश त्यो हो जहाँ धनीहरू पनि सार्वजनिक यातायात चढ्छन्। यसमा सुधार्नुपर्ने धेरै छ। हामीले एउटा सानो थालनी स्वरूप एउटा दलीय अभियान पनि सुरु गरेका छौँ। कालान्तरमा हामी सार्वजनिक महत्त्वको प्रस्ताव पनि ल्याउने नै छौँ। हिजो म मेरो निर्वाचन क्षेत्र तनहुँ गएको थिएँ। पृथ्वी राजमार्गको मलेखुसम्मको खण्ड असाध्यै दयनीय अवस्थामा छ। अन्तर्राष्ट्रिय स्तरको सडक भइदिएको भए यो 3 घन्टामा वारपार गर्न सकिने दूरी हो, तर अहिले 8-10 घन्टा लाग्छ। यो अनावश्यक दूरी र लागतले हाम्रो प्रतिस्पर्धात्मक क्षमतामा ह्रास आएको छ भने उपभोक्ताहरूले पनि चर्को मूल्य तिरिराख्नु परेको नै छ। अब अन्तर्राष्ट्रिय ऱ्याङ्किङहरूमा नेपालको वरीयता कहाँ रहेछ भनेर मैले खोज्नको लागि लजिस्टिक्स पर्फर्मेन्स इन्डेक्स LPI सन् 2023 मा प्रकाशित खोजेँ। त्यहाँ हामी सूचीकृत पनि रहेनछौँ। हाइटी छ, अफगानिस्तान छ, सोमालिया छ, तर नेपाल छैन। त्यसैले सुधार गर्न बेन्चमार्किङ सहायक हुन सक्छन्। यसमा सूचीकृत भई मापन हुन 6वटा डाइमेन्सनहरू।
मान्य सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, आज म प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभाको गरिमाको विषयमा बोल्न चाहन्छु। हामी प्रतिनिधि सभामा विभिन्न जात जातिका व्यक्तिहरू समुदायबाट यहाँ छनौट भएर आएका छौँ। बोल्दाखेरि हामीलाई धेरै अप्ठ्यारो हुन्छ। म थारू नेपाली भाषामा बोल्दाखेरि धेरै नै अप्ठ्यारो हुन्छ, तर पनि सबै जनताहरूले बुझुन् र यहाँको सदनले पनि बुझोस् भनेर हामीले प्रयास गरेर नेपाली भाषामा बोल्ने जमर्को गर्दछौँ। तर मैले यहाँ के सुने भने धेरै ठुला ठुला शीर्ष नेताहरूको जुङ्गाको लडाइँको कारणले झगडा गर्दै गर्दै जाँदाखेरि अस्ति मात्रै 15 गतेको दिन हो सभामुख महोदय, यहाँ प्रष्ट बोल्न नजान्ने व्यक्तिहरू पनि कानुनको कुरा गर्ने भनेर आक्षेप लगाएको मैले सुने। यसमा म खेद प्रकट गर्न चाहन्छु सभामुख महोदय। हामी विभिन्न भाषा संस्कृतिबाट यहाँ आएको छौँ र सबै।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, नेपाल सरकार परराष्ट्र मन्त्रालय राहदानी नियमावली 2077 को अनुसूची 4 मा गरिएको पछिल्लो संशोधन अनुसार राहदानी हराएको, पाना च्यातिएको, केरमेट भएको वा अन्य कारणले राहदानी प्रयोग हुन नसक्ने भएकोमा पासपोर्ट विभागबाट पुनः अर्को पासपोर्ट बनाउँदा सुरुमा लिनुपर्ने दस्तुर 12,000मा थप 5,000 तिर्नुपर्ने र यसै गरी नेपाल बाहिर यही केसमा कुनै नियोगबाट नयाँ राजधानी लिँदा लाग्ने दस्तुर दोब्बर लाग्ने व्यवस्था गरेको छ। यो व्यवस्थाले सामान्य विवरण बिग्रेका कारण सच्याएर पुनः अर्को पासपोर्ट लिँदा नागरिकले थप चर्को दस्तुर तिर्नुपर्ने नागरिक मर्का परेको जनगुनासो व्यापक रूपमा छ। यसैले सामान्य विवरण बिग्रेकै कारण सच्याएर वा तत्काल अर्को पासपोर्ट लिने नागरिकहरूसँग संशोधित व्यवस्था बमोजिम लिने थप दस्तुर हटाएर नागरिकलाई राज्य छ भन्ने अनुभूति गराउनका लागि म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, हामीले यो बर्खायाममा सडक दुर्घटनाका दुःखद घटनाहरू धेरै बेहोर्नु पर्यो। अब भदौ महिना भित्रिएसँगै चाडपर्वहरूको क्रम सुरु हुन्छ। हामीले चाडपर्वहरूमा हाम्रा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू काठमाडौँ बाहिर जाने सङ्ख्या बढ्दै जान्छ। यो सन्दर्भलाई ध्यान दिँदै सडक सञ्जाल जोडिएका जिल्लाहरूमा मर्मत सम्भारको कार्यलाई तीव्र रूपमा अगाडि बढाउन जरुरी छ र हवाई यातायात, हवाई मार्ग अनिवार्य जस्तै प्रयोग गर्नुपर्ने जिल्लाहरू जस्तै बाजुरा, हुम्ला, मुगुदेखि पूर्वको ताप्लेजुङसम्मका जिल्लाहरूमा हुने हवाई यातायातमा असाध्यै धेरै अनियमितता हुन्छ भन्ने कुराको व्यापक गुनासो छ। पद र पहुँचको दुरुपयोग गर्ने र सर्वसाधारण जनताले टिकटै नपाउने यो असाध्यै धेरै दुःखद अवस्था छ। यो अवस्थाको अन्त्य गर्नका लागि सबै टिकट बिक्री गरिने जति टिकटहरू सिस्टममा राख्ने र टिकट खोजिएका अवस्थामा नियमित प्रक्रियाबाट उपलब्ध हुने गरीको प्रबन्ध मिलाउनका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुरेन्द्र राज आचार्य।
सम्मानीय सभामुख महोदय, किसानले ऋण धन दुःख कष्ट गरेर लगाएको धान बाली छाडा गाई गोरुका कारण बाली नष्ट भइरहेको छ। कपिलवस्तु जिल्लाको 10वटै पालिकामा सयौँ गाई गोरुका कारण सडक दुर्घटनामा कैयौँ व्यक्तिको ज्यान समेत गएको अवस्था छ। साथै गाई बस्तु पनि दुर्घटनामा मर्ने र घाइते भएर सडकमा छटपटिएको हृदय विदारक दृश्य देख्नुपर्ने अवस्था छ। अतः ती छाडा पशुको व्यवस्थापन र जङ्गलमा चरीचरनको व्यवस्था मिलाउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य सुशीला थिङ।
सम्माननीय सभामुख महोदय, मैले आज दुईटा रसिदहरू हातमा लिएर आएको छु। यसको कारण के हो भन्दाखेरि पशुपति आर्यघाटमा लास जलाउँदाखेरि चाहिँ लाग्ने दाउरोको मूल्य प्रति केजी भएको रसिद, अर्को चाहिँ स्वयम्भू घाटमा लास जलाउँदाखेरि लाग्ने दाउरोको मूल्य प्रति केजी 25 रहेको रसिद लिएर आएको छु। सभामुख महोदय, मैले यो किन भनिरहेको छु भन्दाखेरि एउटा लास जलाउनुको लागि करिब 400 केजी दाउरा चाहिँदो रहेछ। चाहिँ त्यसै गरी पशुपति आर्यघाटमा एउटा लास जलाउन करिब 4800 को चाहिँ 4800 को पैसा भए हुने रहेछ भने स्वयम्भू घाटमा लास जलाउनको लागि चाहिँ यही दरमा 10,000 लाग्ने रहेछ। त्यसरी सरकारले किन विभेद गरिरहेको छ? म सरकारलाई यो प्रश्न गर्न चाहन्छु। तसर्थ तत्काल चाहिँ स्वयम्भू घाट र पशुपति आर्यघाटमा जलाउने लासको दाउराको मूल्य समान होस् भनेर नेपाल सरकारसँग जोरदार माग गर्दछु। अन्यथा यो समान नभएसम्म यो आवाज उठाइराख्नेछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, यो बाढी बर्सातको कारणले काभ्रे 1 नम्बर क्षेत्रको डाँडाबारी क्षेत्र आज पनि यातायातको सुविधाबाट त्यहाँका जनता वञ्चित छ सभामुख महोदय। त्यस कारणले सम्बन्धित पक्षले ध्यान पुर्याओस् ताकि त्यो क्षेत्रको जनताले कुन बेलादेखि कुन बेलासम्ममा सडक यातायात प्रयोग गर्न पाइन्छ भन्ने कुरामा म माग गर्न चाहन्छु। दोस्रो कुरा, आज यति बेला नेपाल सरकारले राम्रो काम गरेको छ सभामुख महोदय। विद्युत प्राधिकरणको 2 जना सदस्यलाई निलम्बन गरेर अनि नेपाल सरकारले नेपाली जनताको उत्पादककर्ताहरूलाई प्रति महिना 6 अर्ब पैसा तिर्नुपर्ने ठाउँमा त्यो पैसा नेपाल सरकारले नै तिर्ने र अनि एउटा अमुक त्यो खालका व्यवसायहरू उद्योगीहरूलाई फ्री छोड्ने कुराहरू गरेपछि म जनताको साथमा जनतालाई साक्षी राखेर के भन्न चाहन्छु भने सभामुख महोदय, नेपाली एउटा व्यापारीले यति एउटा उद्योगीले 6 अर्ब पैसा तिर्नु पर्दैन भने नेपाली जनताले प्रति महिना 300 रुपियाँ अर्थात् 1500 तिर्नुपर्छ कि पर्दैन? त्यस कारणले।
मान्य सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, यही 15 र 16 गतेको अविरल वर्षाले भोजपुरको इखरुवा खोलामा आएको बाढीले त्यहाँ जलविद्युत आयोजनामा अर्निको पावर कम्पनीमा कार्यरत बर्दिया जिल्लाका दुईजना होरहार युवाहरू रामकिशन थारू र श्यामकुमार थारूको मृत्यु भएको र किशन थारू घाइते भएको जानकारी आएको छ। मृतकहरूको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेको शीघ्र स्वास्थ्यको कामना गर्दछु र नेपाल सरकारको विशेष त्यसको राहत, क्षतिपूर्ति र उपचारका लागि ध्यानाकर्षण गर्न चाहन्छु र सम्बन्धित कम्पनीले पनि यसमा ध्यान दियोस् आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 3 को लखना चोकदेखि बाँकेको चिसापानी जोड्ने एउटा बाटो छ। त्यसमा तीनटा पुलहरू, एउटा घट्टे खोलाको पुल, च्यामा नदीको पुल र करेली खोलाको पुल नबन्नाले गर्दाखेरि त्यहाँका बासिन्दाहरूलाई साह्रै मर्का परेको छ। त्यो बफर जोनमा पनि पर्छ, राष्ट्रिय निकुञ्जसँग जोडिएको छ, बाघको आक्रमण हुन्छ, बर्खामा त्यो तीनटा पुलले गर्दाखेरि यातायात ठप्प हुन्छ। यसपालि पनि मैले पहिले पनि उठाएको थिएँ, धेरैपल्ट भने, तर यसपालि पनि समावेश भएको छैन। यही वर्ष त्यो योजनालाई प्राथमिकता साथ नेपाल सरकारले अगाडि बढाओस्, म विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, मुलुकको राजनीतिक परिस्थितिमा जनताको जनादेशलाई बुझेर राष्ट्रलाई कसरी अगाडि बढाउने हो भन्ने विषयलाई ध्यान दिएर संसद र सरकारको भूमिका रहनु पर्दछ। दुनियाँमा क्रान्तिपछि युग बदलिएका छन्। नेपालमा 3 पटक क्रान्ति भयो, व्यवस्था फेरियो, तर महिला, दलित, सीमान्तकृत समुदायको अवस्था फेरिएको छैन। सभामुख महोदय, सदनलाई घोचपेच र आसन बदलिएसँगै अरू दलहरूलाई गाली गर्ने र नाङ्लो ठटाएर हात्ती तर्साए झैँ जस्तो गरेर देश विकास सँगै जनता सुखी बन्न सक्दैनन्। सदनमा राजनीतिक विचारको आधारमा राष्ट्र जनतालाई शिरमा राखेर रूपान्तरण गर्न संसदीय व्यवहारलाई सक्रिय बनाउन जरुरी छ। तर सदनमा एकले अर्कोलाई कसरी कमजोर बनाउन सकिन्छ, कस्तो शैलीले प्रस्तुत गर्दा बढी चर्चामा आइन्छ, त्यति मात्र होइन, अरू नेताहरूलाई विभिन्न आक्षेप लगाएर क्रान्ति सम्पन्न भएको ठान्ने भाष्य प्रचार गरिन्छ। सभामुख महोदय, यस्तो अदूरदर्शी अभिव्यक्तिले राष्ट्र कमजोर हुन्छ, सकारात्मक सन्देश नजाने भएकोले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न सबैको एकता अपरिहार्य छ। धन्यवाद।
मान्य सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, वर्षौँदेखि कृत्रिम ढङ्गले लोड सेडिङ सिर्जना गरेर नेपाललाई अन्धकार युक्त बनाइराखेको ठाउँमा लोड सेडिङ मुक्त बनाएर मुलुकलाई उज्यालो दिने र नेपाल विद्युत प्राधिकरणलाई अरबौँ रुपियाँ घाटामा पुर्याएर देशमा लुट मचाइराखेको ठाउँमा उज्यालो नेपालका सुयोग्य सारथी कुलमान घिसिङलाई अहिले जसरी मनोबल गिराउने, धम्की दिने र अनावश्यक रूपमा कारबाहीको कुरा गरिरहेको छ, यो ज्यादै खेदयोग्य कुरा छ। र त्यति मात्रै होइन, लोड सेडिङको बेलामा नेपाली जनताले उपयोग गर्ने बिजुलीको अंश समेत विशेष अधिकार स्वरूप उद्योगपतिहरूलाई उपयोग गर्न दिए बापतको अरबौँ रुपियाँ जो कारबाही समेत गरेर उठाउनु पर्ने थियो, त्यस्तालाई नउठाइकन अहिले जसरी चाहिँ बिना शर्त रूपमा त्यो।
मान्य सदस्य हितराज पाण्डे।
सम्मानीय सभामुखज्यू, संसदको कामलाई व्यवस्थित गर्न हामीले सुरु गरेको पाक्षिक कार्यतालिका निर्माण र त्यसलाई दृढताका साथ कार्यान्वयन गरेर जान र प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख विपक्षी दललाई दिने लोकतान्त्रिक पद्धतिलाई पालन गर्न गराउन म सम्मानीय सभामुखज्यू र सम्मानित सदनको ध्यान आकर्षण गराउँदछु। अहिले ट्रङ्क लाइन र डेडिकेट लाइनको विद्युतको रकमबारे सदन, मिडिया र सामाजिक सञ्जाल तातेको अवस्था छ। सरकार विद्युतको रकम उठाएर विद्युत प्राधिकरणलाई थप बलियो बनाउन र रकम नतिर्नेलाई कारबाही गर्नतिर भन्दा रकम उठाउनुपर्छ भनेर अडान राख्ने दुईजना सञ्चालकहरूलाई हटाउनतिर पो लाग्यो। म नाफामा गएको विद्युत प्राधिकरणलाई घाटामा पुर्याउने गरी क्रियाकलाप नगर्न सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई खबरदारी गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हृदयराम थानी।
सभामुख महोदय, कर्णाली प्रदेशको उत्तरी नाका निकै दुर्गम र व्यापारिक रूपमा समेत खुला छैन भने दक्षिण भारतसँग व्यापार गर्ने एउटा पनि नाका नहुने कर्णालीको विकासका लागि सबैको चिन्ताको विषय हो। बर्दियाको राजापुर र बाँकेको नेपालगञ्ज नाका बिना कर्णाली प्रदेश अपूर्ण जस्तो भएको छ। राजनीतिक, भौगोलिक, आर्थिक, सांस्कृतिक र भावनात्मक दृष्टिले पनि बर्दिया र बाँके कर्णाली प्रदेशसँग जोडिएका छन्।
बाँके र बर्दियालाई कर्णाली प्रदेशमा मिस्याउँदा सुर्खेतको प्रशासनिक, राजनीतिक र शैक्षिक केन्द्र हुन सक्दछ भने नेपालगञ्ज व्यापारिक केन्द्र बन्दछ र पश्चिम क्षेत्रको अन्नको भण्डार बर्दिया कर्णालीको राजधानीसँग छोटो दूरीले जोडिन्छ। तसर्थ दुई ठुला दलहरूबीच सरकारको निर्माणको क्रममा भएको सहमति अनुसार संविधान संशोधन गर्दा साबिकको भेरी अञ्चल र हाल लुम्बिनी प्रदेशमा रहेको दुई जिल्ला बाँके र बर्दियालाई कर्णाली प्रदेशमा समावेश गरी हामी सबैको विकास र समृद्धिको चाहनालाई पुरा गर्नेतर्फ सोच्न म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, असार 28 गते त्रिशुली नदीमा बगेको दुईवटा बस र त्यसमा सवार 65 जना मध्ये 25 जनाको शव भेटिएको छ भने 40 जनाको अवस्था अझै पनि अज्ञात नै रहेको छ। हराएकाहरूको अवस्था यकिन हुने आशामा प्रतीक्षारत आफन्तहरू किङ कर्तव्य विमूढ भएका छन्। सरकारले खोजी कार्यलाई करिब करिब स्थगित गरिसकेको छ। यसबारे सरकारले औपचारिक रूपमा केही पनि भनिरहेको छैन। प्रचण्ड नेतृत्वको सरकार भएको कारण बस त्रिशुली नदीमा बगेको हो र हामी आइसके पछाडि 24 घन्टामै बस र बेपत्तालाई खडा गरिदिन्छौँ जस्तो गरेका सत्ता पक्षका नेताहरू अहिले खोजी कार्य नै रोकेर बसिरहेका छन्। म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारसँग खोजी कार्यलाई निरन्तरता दिन र त्यहाँको अवस्थाका बारेमा सदनलाई यथार्थ जानकारी गराइयोस् भन्ने माग गर्दछु। धन्यवाद। लाल सलाम।